इराटोस्थनीजको जन्म ईसापूर्वक 276 मा जन्म भएको थियो भने यिनको निधन ईसापूर्वक 194 मा, निधन चाहिँ ईसापूर्वक 194 मा भएको थियो। अब 276 मा जन्म, 194 मा निधन भनेपछि अलि अचम्म लाग्ला। ईसापूर्वक भनेको चाहिँ समय ठ्याक्कै उल्टो हुन्छ। यसको अर्थ के हुन्छ भने जिसस क्राइस्ट जन्मिनुभन्दा 276 वर्ष पहिले जन्मेर जिसस क्राइस्ट जन्मिनुभन्दा 194 वर्ष पहिले चाहिँ उनको निधन भएको थियो। यसरी ईसापूर्वकमा चाहिँ उल्टो हुन्छ है। उनले गरेका महत्त्वपूर्ण कार्यहरूमा, इराटोस्थनीजले गरेका महत्त्वपूर्ण कार्यहरू, इराटोस्थनीजलाई सम्झिँदाखेरि हामी के भनेर सम्झिन्छौँ त? सबभन्दा पहिले भूगोल शब्दको प्रयोग, सबैभन्दा पहिले भूगोल शब्दको प्रयोग गरेका थिए, भूगोल शब्दको प्रयोग गरेका थिए। पृथ्वीको पहिलो वैज्ञानिक नक्सा बनाउने व्यक्ति पनि इराटोस्थनीज नै हुन्। पृथ्वीको पहिलो वैज्ञानिक नक्सा, पृथ्वीको पहिलो वैज्ञानिक नक्सा बनाउने व्यक्ति पनि इराटोस्थनीज नै हुन्। त्यस्तै अधिक वर्षको बारेमा, अधिक वर्षको अवधारणा, अधिक वर्ष भनेको यसलाई हामी लिप इयर भनेर भन्ने गर्छौँ। अधिक वर्ष वा लिप इयरको अवधारणा, सूर्य र पृथ्वी बीचको दूरी, पृथ्वीको परिधि, सूर्य र पृथ्वीको दूरी, सूर्य र पृथ्वी बीच दूरी। ल, इराटोस्थनीजले गरेका महत्त्वपूर्ण कार्यमा भूगोल शब्दको पहिलो प्रयोग गरेका थिए। त्यसैले फादर अफ जियोग्राफी भन्ने गरिन्छ, भूगोलका पिता भनेर पनि हामी इराटोस्थनीजलाई नै चिन्ने गर्छौँ। त्यस्तै पृथ्वीको पहिलो वैज्ञानिक नक्सा बनाउने व्यक्ति पनि इराटोस्थनीज नै हुन्। अधिक वर्ष अर्थात् यसलाई लिप इयर भनेर भनिन्छ। अधिक वर्षको अवधारणा, अधिक वर्ष भनेको सामान्यतया वर्षहरूमा एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। अधिक वर्षको कारणले गर्दा 365 दिन एक वर्षमा हुन्छ र प्रत्येक 4 वर्षमा चाहिँ 6-6 घन्टा बढी, प्रत्येक वर्षमा 6-6 घन्टा चाहिँ बढी भएको कारणले गर्दा 4 वर्षमा चाहिँ के हुन्छ? 24 घन्टा बढी हुन्छ, अर्थात् एक दिन बढी हुन्छ। त्यसैले प्रत्येक 4 वर्षमा 366 दिन हुन्छन्, जसलाई लिप इयर भनेर भनिन्छ। फेब्रुअरी 29 हुन्छ, अरू बेला फेब्रुअरी 28 हुन्छ, लिप इयरमा 29 हुन्छ। प्रत्येक 4 वर्षमा एकचोटि लिप इयर आउँछ भनेर लिप इयर अर्थात् अधिक वर्षको बारेमा अवधारणा पनि यिनले नै दिएका थिए। र पृथ्वीको परिधि पत्ता लगाएका थिए, परिधि नाप्ने तरिका र सूर्य र पृथ्वी बीचको दूरी पनि इराटोस्थनीजले नै पत्ता लगाएका थिए। चिन्तपक केमा कन्फ्युजन हुनुभएको भन्नु त, केमा डाउट हो भन्नुहोस् त। ल, यो भयो इराटोस्थनीजले पत्ता लगाएका कुराहरू। अब यसपछि हामी यो भूगोललाई दुई भागमा वर्गीकरण गरिन्छ, भौतिक भूगोल र मानव भूगोल भनेर दुई भागमा भूगोलको वर्गीकरण गरिएको छ। भौतिक भूगोल भनेको पृथ्वीको उत्पत्ति भइसकेपछिको भूगोल भौतिक भूगोल हो। पृथ्वीसँगै नदी नालाहरू, खोलाहरू, जङ्गलहरू, पहाडहरूको बारेमा चाहिँ पहाडहरूको सँगै उत्पत्ति भएको थियो, यसलाई चाहिँ भौतिक भूगोल भनिन्छ। ईसापूर्वको बारेमा बुझ्नु भएन। यो ईसापूर्व भनेको के हो भने चाहिँ हेर्नु त, 276 मा जन्मे, 194 मा मरे भनेको छ नि। 276 मा जन्मे, ईसापूर्व 194 मा उनको निधन भएको थियो भनेर भनेको थिएँ। यसमा कन्फ्युजन यसमा भयो होला तपाईँहरूलाई। यो कस्तो भनेपछि यो ईसापूर्वकले के जनाउँछ त? यसलाई क्यालेन्डरलाई जनाउँदैन, क्यालेन्डर अगाडिको समयलाई जनाउँछ है। ईसापूर्वक भनेको क्यालेन्डरको अगाडिको समय हो। जस्तो जिसस क्राइस्ट जन्मिनुभन्दा 276 वर्ष पहिले जन्मेका थिए। मानव जिसस क्राइस्ट कुनै समयमा जन्मे, जिसस क्राइस्ट जन्मे जिरोमा जिसस क्राइस्टको जन्म भयो, त्यसपछि विक्रम एडी सुरु भयो। त्यो जन्मिनुभन्दा 276 वर्ष पहिले जन्मेका हुन् भनेपछि त्यो त इराटोस्थनीज त पहिले जन्मे, तर निधन त केही वर्ष पछि होला नि। जिसस क्राइस्ट जन्मिएको केही वर्ष अगाडि मात्रै उनको निधन भएको थियो। त्यसरी चाहिँ उल्टो हुन गएको हो। जस्तै एउटा मान्छे छ है, म भन्दैछु त्यसकै बारेमा भन्दैछु। जस्तै एउटा मान्छे छ, त्यो मान्छे जन्मिनुभन्दा जस्तै मानव एउटा रामसाम हरि भन्ने एउटा मान्छे छ है, यो राम भन्ने एउटा मान्छे छ। राम कहिले जन्म्यो त? ल 2000 मा राम जन्म्यो रे, 2000 मा राम जन्म्यो भन्ने बुझ्नु।
राम जन्मिनुभन्दा 100 वर्ष अगाडि एकजनाको के भयो त? जन्म भयो। राम जन्मिनुभन्दा 100 वर्ष अगाडि जन्मेपछि कहिले जन्मिन्छ त? ईसापूर्व 1900मा जन्म्यो भनेर बुझौँ। यो ईसापूर्व 1900 को अर्थ के हो त? राम जन्मिनुभन्दा 100 वर्ष अगाडि जन्म्यो र राम जन्मिनुभन्दा 2 वर्ष अगाडि मात्रै मर्यो। हो, यसलाई यसरी बुझ्ने कि 200मा राम जन्म्यो, 2000मा राम जन्म्यो भने राम जन्मिनुभन्दा 100 वर्ष अगाडि, राम जन्मिनुभन्दा 100 वर्ष अगाडि जन्म्यो भने चाहिँ कहिले जन्म्यो? 1900मा जन्म्यो। र राम जन्मिनुभन्दा 2 वर्ष अगाडि मर्यो भने चाहिँ कहिले मर्छ त? ईसापूर्व 1998मा मर्ने हो। यसले के बुझाउँछ भने चाहिँ, सरी, 2 वर्ष अगाडि मर्यो भने चाहिँ 2मा मर्ने हो। यसले के बुझाउँछ भने चाहिँ यो जन्मिनुभन्दा यति वर्ष अगाडि, यो जन्मिनुभन्दा यति वर्ष अगाडि जन्मिएको, यति वर्ष अगाडि मरेको भन्ने बुझाउँछ है। त्यो कारणले गर्दा चाहिँ ईसापूर्वकमा चाहिँ के हुन्छ, डेटहरू ठ्याक्कै उल्टो राखिएको हुन्छ। ल, यसरी बुझ्नु है। ल, बुझ्नुभयो ईसापूर्वको बारेमा? ल, ओके। अब विश्वको भूगोललाई चाहिँ कति भागमा विभाजन गरिएको छ? दुई भागमा विभाजन गरेर हामी अध्ययन गर्छौँ विश्वको भूगोललाई। भौतिक भूगोल र मानव भूगोल भनेर अध्ययन गरिन्छ। भूगोल दुई प्रकारको हुन्छ, एउटा चाहिँ भौतिक भूगोल, एउटा भौतिक भूगोल र अर्को चाहिँ मानव भूगोल भनिन्छ। यो मानव भूगोलको उत्पत्ति, मानव भूगोलको बारेमा अध्ययन गर्न थालिएको 19औं शताब्दीदेखि मात्रै हो है। मानव भूगोलको बारेमा अध्ययन गर्न थालिएको कहिले हो त? 19औं शताब्दीदेखि, 19औं शताब्दीदेखि मानव भूगोलको बारेमा अध्ययन गर्न थालिएको कहिलेदेखि हो? 19औं शताब्दीदेखि मात्रै अध्ययन गर्न थालिएको हो। मानव भूगोलका पिता भनेर फ्रेडरिच राटजेललाई जनाइन्छ। मानव भूगोलका पिता भनेर जर्मनका फ्रेडरिच राटजेल, फ्रेडरिच राटजेल, मानव भूगोलका पिता भनेर फ्रेडरिच राटजेललाई चिनिन्छ। यी कहाँका नागरिक हुन् त? जर्मनका नागरिक हुन्। र भौतिक मानव भूगोल भनेको मानवको रहनसहन, मानवको उत्पत्तिको बारेमा चाहिँ अध्ययन गर्न थालिएको भनेको मानव भूगोल हो। 19औं शताब्दीदेखि मानव भूगोलको अध्ययन गर्न थालिएको हो। मानव भूगोलका पिता भनेर फ्रेडरिच राटजेललाई चिनिन्छ, जुन कहाँका नागरिक हुन् त? जर्मनका नागरिक हुन्। भौतिक भूगोल भनेको पृथ्वीको उत्पत्ति भएदेखि भौतिक भूगोलको बारेमा अध्ययन गर्न थालिएको हो। पृथ्वीको उत्पत्ति 4.5 अरब वर्ष पहिले भएको मानिन्छ है। त्योदेखि नै भौतिक भूगोलको बारेमा अध्ययन गर्न थालिएको हो। र भौतिक भूगोलका पिता भने पनि, भूगोलका पिता भने पनि इरेटोस्थनिजलाई नै चिनाउने। भूगोलका पिता भने पनि इरेटोस्थनिज नै भए, भौतिक भूगोलका पिता भनेको छ भने पनि इरेटोस्थनिज नै भयो है। पितामा चाहिँ भूगोलका भने पनि इरेटोस्थनिज, भौतिक भूगोलका पिता भनेको पनि इरेटोस्थनिज नै भए। तर मानव भूगोलका पिता भनेको छ भने चाहिँ को हुन् त? फ्रेडरिच राटजेल हुन्। 19औं शताब्दीदेखि मानव भूगोलको बारेमा अध्ययन गर्न थालिएको हो। अब यो मानव भूगोलभित्रै फेरि सामाजिक भूगोल र आर्थिक भूगोल भन्ने पनि हुन्छ। समाजको बारेमा अध्ययन गर्ने, अर्थको बारेमा अध्ययन गर्ने सामाजिक र आर्थिक भूगोल भनिन्छ। यो मानव भूगोलकै डाइमेन्सनभित्र पर्छ है। सामाजिक भूगोल र आर्थिक भूगोल पनि यसैको डाइमेन्सन, यसैको आयामभित्र पर्छ। त्यसैले भूगोल चाहिँ भौतिक र मानव अनि सामाजिक आर्थिक अलग अलग पनि राखिएको हुन्छ। यो मानव भूगोलकै डाइमेन्सनभित्र पर्छ, यसैको आयामभित्र पर्छ भनेर बुझ्नु होला। ल ल, पृथ्वीको कुल क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर कुल क्षेत्रफल छ। कुल क्षेत्रफल चाहिँ 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर कुल क्षेत्रफलमा जमिनले ओगटेको भाग, जमिनले ओगटेको 14 करोड 90 लाख, 14 करोड 90 लाख क्षेत्रफल वर्ग किलोमिटर चाहिँ जमिनले ओगटेको छ भने पानीले ओगटेको 36 करोड 10 लाख। पानीले ओगटेको भाग भनेको 36 करोड 10 लाख, 36 करोड 10 लाख वर्ग किलोमिटर चाहिँ पानीले ओगटेको छ। पृथ्वीमा 51 करोड वर्ग किलोमिटर जम्मा क्षेत्रमा 14 करोड 90 लाख जमिनले ओगटेको छ भने पानीले ओगटेको 36 करोड 10 लाख।
अब हामी जमिनले ओगटेको भनेको हामी के हो त? यो महादेशको क्षेत्रफल भनेर बुझ्दा हुन्छ। जमिनले ओगटेको क्षेत्र भनेको महादेशको क्षेत्रफल हो। पानीले ओगटेको क्षेत्रफल भनेको कुन हो त? महासागरहरूको क्षेत्रफल हो। जमिनले ओगटेको भनेको महादेशको क्षेत्रफल हो, पानीले ओगटेको भनेको महासागरको क्षेत्रफल हो। अब हामी एकछिन पृथ्वीमा चाहिँ महादेशहरू, पृथ्वीमा जम्मा हाम्रो यो संसारमा जम्मा विश्वमा कतिवटा महादेशहरू छन् त? जम्मा 7वटा महादेश छन् है। जम्मा महादेशको सङ्ख्या चाहिँ कतिवटा छ त? 7वटा रहेको छ। अब यो महादेशहरू कहाँ कहाँ छन् भनेर हामी एउटा पृथ्वीको नक्सा कोरेर हेर्छौँ। महादेशको सङ्ख्या कतिवटा छ त? 7वटा छ। र 7वटा महादेशमा कहिलेकाहीँ यसो दोस्रो ठुलो महादेश कुन हो, सबभन्दा सानो महादेश कुन हो, दोस्रो सानो महादेश कुन हो भनेर पनि सोधेको हुन्छ। त्यसैले यो 7वटा महादेशलाई हामी के गर्छौँ त? क्रमशः अध्ययन गर्छौँ। सबैभन्दा ठुलो महादेशदेखि सबैभन्दा सानो महादेश हामी सरसर्ती हेर्छौँ है। 7वटा महादेशमध्ये सबैभन्दा ठुलो महादेश भनेको चाहिँ कुन महादेश हो? एसिया महादेश हो। सबैभन्दा ठुलो महादेश भनेको एसिया महादेश हो। एसिया महादेशपछि दोस्रो ठुलो महादेश भनेको अफ्रिका महादेश हो। अफ्रिका महादेशपछि अमेरिका ठुलो हुन्छ। अमेरिकामा पनि दुईवटा छ, एउटा उत्तर अमेरिका छ, अर्को चाहिँ दक्षिण अमेरिका छ। दुईटा अमेरिका मध्ये ठुलो अमेरिका भनेको कुन हो त? उत्तर अमेरिका छ। र चौथो नम्बरको भनेको दक्षिण अमेरिका। उत्तर अमेरिका पछि दक्षिण अमेरिका। त्यसपछि पाँचौँ नम्बरको पाँचौँ ठुलो महादेश भनेको मानव बस्ती नभएको महादेश हो। मानव बस्ती नभएको महादेश भनेर कसलाई चिन्छौँ त हामी? अन्टार्क्टिकालाई। पाँचौँ ठुलो महादेश भनेको अन्टार्क्टिका महादेश भयो। छैटौँ ठुलो महादेश भनेको युरोप र सबैभन्दा सानो वा सबैभन्दा डाउनमा रहेको महादेश भनेको कुन हो त? अस्ट्रेलिया। यी 7वटा महादेशहरू क्षेत्रफलको आधारमा ठुलोदेखि सानोसम्म क्रमशः राखेको छ है। 7वटा महादेशहरूलाई क्षेत्रफलको आधारमा ठुलोदेखि सानोसँग क्रमशः राखिएको छ। बोलेको अलिक छिटो छिटो भएछ, ल म बिस्तारै बिस्तारै बोल्छु होइन। ल ओके ओके, ल म बिस्तारै बोल्छु। ल महादेशको सङ्ख्या जम्मा कतिवटा छन् त? 7वटा महादेशहरू छन्। 7वटा महादेशमा सबैभन्दा ठुलो महादेश भनेको एसिया महादेश, दोस्रो ठुलो महादेश भनेको अफ्रिका, त्यसपछिको ठुलो महादेशमा चाहिँ अमेरिका आउँछ। अमेरिका पनि दुईवटा छन्, एउटा उत्तर अमेरिका, एउटा दक्षिण अमेरिका। र पहिले दुईटा अमेरिका मध्ये उत्तर अमेरिका पहिले आउँछ, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका महादेश, त्यसपछि युरोप र अन्तिम महादेश भनेको कुन हो त? अस्ट्रेलिया महादेश हो। यी महादेशहरू भए। र महासागरहरू कतिवटा छन् त? महासागरहरू चाहिँ 5वटा छन्। महादेशहरू र महादेशको सङ्ख्या चाहिँ 7वटा रहेको छ भने महासागरको सङ्ख्या 5वटा रहेको छ। प्रशान्त अन्धो हिँड्न कसरी सक्छ भनेर सम्झिने। प्रशान्त भनेको सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, त्यसपछि अन्धो भनेको आन्ध्र महासागर भनेर सम्झिने। प्रशान्त अन्धो हिँड्न भनेको हिन्द महासागर, कसरी भनेको कुमेरु महासागर, सक्छ भनेको सुमेरु महासागर। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु यी 5वटा महासागर र 7वटा चाहिँ के छन् त? महादेशहरू छन्। अब हामीले चाहिँ यी 5वटा महासागरहरू र 7वटा महादेशहरूलाई चाहिँ हामी के गर्नु पर्यो त? ल एउटा चाहिँ अब 5वटा महादेश र 7वटा महादेशहरू, 5वटा महासागरहरू र 7वटा महादेशहरूलाई अब हामी एउटा चित्र बनाएर सजिलैसँग को कहाँ छ भनेर सम्झिन्छौँ। त्यसबाट धेरै प्रश्नहरू सोधिराखेका हुन्छ है, त्योबाट धेरै प्रश्नहरू सोधिराखेका हुन्छ र त्यो प्रश्नहरू के के हुन् सरसर्ती हामीले हेर्न पनि हेरौँला। ल यो एउटा पृथ्वी भयो। यो पृथ्वीको उत्तर र दक्षिणलाई छुट्याउने गरी एउटा रेखाले काटेको छ भनेर बुझ्ने। यहाँ एउटा रेखा छ, यो रेखाले चाहिँ पृथ्वीको उत्तर र दक्षिण ध्रुव छुट्याउँछ यसरी है, उत्तर र दक्षिण। र एउटा पूर्व र पश्चिम ध्रुव छुट्याउने पनि एउटा अर्को रेखा छ। यी रेखाहरू चाहिँ काल्पनिक रेखाहरू हुन्, साँच्चीकी रेखा होइनन्। यो रेखालाई चाहिँ के भन्छ त? भूमध्य रेखा भन्छ। यो रेखा भनेको भूमध्य रेखा हो। पूर्व र पश्चिम दिशा छुट्याउने रेखालाई चाहिँ प्रधान मध्याह्न रेखा भनिन्छ। प्रधान मध्याह्न रेखा, एउटा भूमध्य रेखा एउटा प्रधान मध्याह्न रेखा है। पहिले यो पृथ्वी बनाउने, पृथ्वीको जस्तो सेप बनाउने, त्यसपछि पृथ्वीको उत्तर र दक्षिण छुट्याउने, पूर्व पश्चिम खिचिएको एउटा रेखा छ, यो रेखालाई मध्य रेखा भनिन्छ। पृथ्वीको पूर्व पश्चिम छुट्याउने, उत्तर र दक्षिण गरी खिचिएको एउटा रेखा छ, यो रेखालाई हामी के भन्छौँ त? प्रधान मध्याह्न रेखा भनेर भन्छौँ। अब यसभन्दा पछि सबभन्दा पहिले हामी यो भूमध्य रेखा र प्रधान मध्याह्न दुईटै रेखालाई छुट्याउने गरी दुईटै रेखामा भूमध्य रेखातिर पनि प्रधान मध्याह्न रेखातिर पनि पुगेको एउटा महादेश छ। सबभन्दा पहिले यो चारै गोलार्धमा पर्ने एउटा महादेश बनाउँछौँ है। यो महादेश हो। महादेशको ठ्याक्कै सेप त यस्तो होइन है, महादेशको सेप त यस्तो होइन, तर यो कहाँ छ भनेर ठ्याक्कै डिटरमाइन मात्रै गरेको। ओके, ल ल अब यो महादेशलाई हामी के महादेश भन्ने त? यो महादेश भनेको अफ्रिका महादेश, चारै गोलार्धमा परेको महादेश। यो ठाउँमा चाहिँ के छ त? अफ्रिका महादेश छ भनेर बुझ्नु है, अफ्रिका महादेश। अब अफ्रिका महादेशपछि यसको यो कुनामा चाहिँ एउटा महादेश बनाउने। यो महादेश भनेको कुन महादेश हो त? अस्ट्रेलिया महादेश। यता चाहिँ अस्ट्रेलिया महादेश छ हो। अब यसपछि यो साइडमा एउटा अर्को महादेश बनाउने। यो महादेशको नाम के हो त? उत्तर अमेरिका महादेश। यो उत्तर अमेरिका महादेश। र यो साइडमा एउटा अर्को महादेश बनाउने। यो महादेशको नाम के हो त? दक्षिण अमेरिका महादेश। यहाँ एउटा महादेश बनाउँछौँ। यो महादेशको नाम के हो त? अन्टार्क्टिका। यहाँ एउटा महादेश बनाउँछौँ। यो महादेशको नाम के हो त? यहाँ एउटा महादेश बनाउँछौँ। यो महादेशको नाम के हो त? युरोप। र युरोपसँग टच हुने गरी यहाँसँग टच भएको एउटा अर्को महादेश छ। यो महादेशको नाम के हो त? एसिया महादेश। ल पहिले यो सातैवटा महादेशहरूलाई यसरी कुन कुन कहाँ कहाँ छ त्यसरी कोर्नु त। ठ्याक्कै यसको नक्सा यस्तो छैन, तर अवस्थितिलाई मात्रै बुझ्ने है, को कहाँ छ को कहाँ छ, यिनीहरूको अवस्थिति हो भनेर मात्रै बुझ्नु होला। ल यो कोरिसकेपछि यसबाट पहिले दुई चारवटा क्वेसन हेर्नु त, के सोध्छ त? भूमध्य रेखालाई छुने महादेशहरू कतिवटा छन् र के के हुन् भन्छ। भूमध्य रेखालाई छुने महादेशहरू कतिवटा छन् त? कतिवटा छन् भूमध्य रेखालाई छुने? यो रेखा भनेको भूमध्य रेखा हो। त कतिवटा महादेशले चाहिँ भूमध्य रेखालाई छोयो भन्नु त? हो, तीनवटा महादेशले चाहिँ भूमध्य रेखालाई छुने रहेछ। ल साइडमा लेख्नु त, भूमध्य रेखालाई छुने महादेशहरू कतिवटा छन् भने त भइहाल्यो, के के हुन्? दक्षिण अमेरिका, अफ्रिका र एसिया, तीनवटा महादेशले चाहिँ भूमध्य रेखालाई छुन्छ। भूमध्य रेखालाई छुने महादेश लेख्नु त। भूमध्य रेखालाई छुने महादेश, मध्य रेखालाई छुने महादेशहरू कतिवटा छन् त? जम्मा तीनवटा महादेश छन्। के के हुन् भनेपछि दक्षिण अमेरिका, अफ्रिका र अस्ट्रेलिया। दक्षिण अमेरिका, अफ्रिका र एसिया, सरी अस्ट्रेलिया भनेको एसिया है। दक्षिण अमेरिका, अफ्रिका र एसिया तीनवटा महादेशले चाहिँ के गर्छन् त? भूमध्य रेखालाई छुन्छन्। अब त्यस्तै प्रधान मध्याह्न रेखालाई छुने महादेश कतिवटा छन् भन्यो हेर्नु त। प्रधान मध्याह्न रेखामा के के महादेशहरू छन् त्यो पनि हेर्नुहोस्। प्रधान मध्याह्न रेखालाई छुने महादेशहरू पनि तीनवटा छन्, युरोप, अफ्रिका र अन्टार्क्टिका। प्रधान मध्याह्न रेखालाई छुने महादेश, प्रधान मध्याह्न रेखालाई छुने महादेश, प्रधान मध्याह्न रेखालाई छुने महादेश पनि कतिवटा छन् त? तीनवटा नै छन्। प्रधान मध्याह्न रेखालाई छुने महादेशहरू के के भयो? युरोप, अफ्रिका र अन्टार्क्टिका भयो। अनि एउटा यस्तो महादेश छ जसले भूमध्य रेखा र प्रधान मध्याह्न रेखा दुईटैलाई छुन्छ। भूमध्य रेखामा पनि पर्ने, प्रधान मध्याह्न रेखामा पनि पर्ने, दुईटैमा मात्रै छ। त्यो भूमध्य रेखामा पनि पर्यो, प्रधान मध्याह्न रेखामा पनि पर्यो। त्यो महादेश कुन हो त? अफ्रिका महादेश। भूमध्य र प्रधान मध्याह्न दुईटैमा पर्दो रहेछ। अब भूमध्य रेखामा पर्ने देशहरू कतिवटा छन् भनेपछि 13वटा देशहरू भूमध्य रेखालाई छुन्छन् र प्रधान मध्याह्न रेखालाई छुने देश कतिवटा छन् भनेपछि 8वटा देशले चाहिँ प्रधान मध्याह्न रेखालाई छुन्छन्। देशहरूमा 13वटा देशहरूले भूमध्य रेखालाई छुन्छन् र 8वटा देशहरूले चाहिँ प्रधान मध्याह्न रेखालाई छुन्छन्। त्यो 13वटा देश के के हुन्, 8वटा देश के के हुन् भन्ने कुरो हामी अक्षांश र देशान्तर, यो च्याप्टरको अक्षांश र देशान्तर पढ्दाखेरि त्यतिखेर हामीले पढ्नुपर्छ है। भूमध्य रेखालाई छुने देशहरू के के हुन्, प्रधान मध्याह्न रेखालाई छुने देशहरू के के हुन् है। ल, यो भयो। अब यसपछि हेर्नु त, यसपछि अब यसैमा मैले के गर्छु त, महासागरहरू बनाउँछु, महासागरहरू बनाउँछु। ल, सबैजनाले यहाँ अगाडितिर यो मैले हटाइदिएँ, नाम लेखेको हटाउँछु। अब यसपछि यो देशहरूको भइसक्यो, महासागरको लागि सेम यस्तै बनाउँछु, यो नाम मात्रै मैले हटाएको है। यहाँ मैले अरू महासागरको नाम लेख्नु पर्यो, त्यही भएर मैले यो नाम हटाएँ। ल, अब यहाँ चाहिँ हामीले के गर्ने त, पी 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 राखिदिने। पी भनेको प्रशान्त महासागर, यो ठाउँमा के छ त, प्रशान्त महासागर छ। र यतातिरको ठाउँमा पनि प्रशान्त महासागर बनाइदिने। अब फेरि तपाईँहरूलाई कन्फ्युजन के होला त, एउटै प्रशान्त महासागर आधा उता आधा यता कसरी आयो भन्ने होला है, आधा यता आधा यता कसरी आयो भन्ने होला। पृथ्वी त के छ त, गोलो छ। यो चित्र चाहिँ के हो त, एउटा यसरी पल्टाएको चित्र हो। अब गोलो चित्र त पछाडि गएर हेर्न सकिँदैन, त्यही भएर गोलो चित्रलाई बिचमा काटेर, यो गोलो भागलाई बिचमा काटेर यसरी पल्टाएको है। यसरी गोलो छ। यो मेरो नङमा चाहिँ, यो मेरो मार्कर राखेको ठाउँमा चाहिँ के छ त, प्रशान्त महासागर छ भनेर बुझ्ने। अब यहाँ पढ्दाखेरि त यसरी छुट्याउनु पर्यो, आधा यता गयो आधा यता गयो, त्यही भएर प्रशान्त महासागर चाहिँ आधा यतातिर आधा यतातिर भएको है। यसरी एउटै ठाउँमा छ, पछाडितिर पुरै छ, यसको पछाडितिर पुरै जोडिएको छ। छुट्याउँदाखेरि चित्र बनाउँदाखेरि मात्रै यसरी साइड भएको भनेर बुझ्ने। यो ठाउँमा चाहिँ के छ त, पुरै प्रशान्त महासागर छ है। त्यसपछि आन्ध्र महासागर कहाँ छ? आन्ध्र महासागरको आकार यस आकारको हो। यहाँबाट यस हुँदै यसरी यस भएको छ है। र यो यस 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 बनाइदिने। यस भनेको के हो त, आन्ध्र महासागर। आन्ध्र महासागरको आकार पनि कुन आकारमा छ त, यस आकारमा छ। यहाँबाट आन्ध्र महासागर छ। त्यसपछि यहाँ हिन्द महासागर होला। हिन्द महासागरलाई यस यस लेखेँ मैले, यहाँ हिन्द महासागर होला। त्यसपछि दक्षिणतिर कुमेरु, कुद, यहाँ चाहिँ कुमेरु महासागर होला। कु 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 राखेँ, यो कुमेरु महासागर हो। कु भनेको कुमेरु महासागर हो। र उत्तरतिर चाहिँ के छ त, सुमेरु महासागर छ। सु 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 भनेको सुमेरु महासागर, सु भनेको सुमेरु महासागर है। ल ल, यो महासागरहरू भए, महादेशहरू सँगसँगै महासागरहरू पनि हामीले हेऱ्यौँ को कहाँ छ भनेर। 3-4 पटक चाहिँ तपाईँहरूलाई यो चित्रलाई चाहिँ के गर्नु होला, 3-4 पटक चाहिँ प्र्याक्टिस गर्नु होला। त्यसभन्दा पछि क्लियरली थाहा हुन्छ कुन महासागर कहाँ छ, कुन महादेश कहाँ छ भन्ने कुरो। अब हेर्नु त, यहाँ सबैभन्दा यता प्रशान्त महासागर छ, यता पनि प्रशान्त, यता पनि प्रशान्त। यो ठाउँमा चाहिँ आन्ध्र महासागर छ, यहाँ ठाउँमा यहाँ हिन्द महासागर छ, यहाँ कुमेरु महासागर छ र यो ठाउँमा चाहिँ सुमेरु महासागर छ। अब हेर्नु त, एसिया र अफ्रिकाको बिचमा, एसिया र अफ्रिकाको बिचमा चाहिँ केही भूभाग खाली छ। यो खाली भएको ठाउँमा चाहिँ के पर्छ त, लाल सागर पर्छ। यो भागमा चाहिँ लाल सागर लेख्नुहोस् त। एसिया र अफ्रिकाको बिचमा चाहिँ खाली ठाउँ छ, यो खाली भएको ठाउँमा चाहिँ के पर्यो त, लाल सागर पर्यो। अनि उत्तर अमेरिका र दक्षिण अमेरिकाको बिचमा पनि थोरै खाली छ, यो खाली भएको ठाउँमा पानामा नहर, पानामा नहर। एसिया र अफ्रिकाको बिचमा खाली भएको ठाउँमा चाहिँ लाल सागर, यहाँ लेखिदिएँ है, यहाँ नदेखेको होला, लाल सागर। अनि यहाँ चाहिँ पानामा नहर, यहाँ चाहिँ भूमध्य सागर, भूमध्य सागर। युरोप र अफ्रिकाको बिचमा खाली भएको ठाउँ छ, यो खाली भएको ठाउँमा चाहिँ भूमध्य सागर रहेको छ। अब यसबाट हामी महादेशहरूको सिमाना यसैबाट हामी याद गर्छौँ। महादेशको सिमाना जति जे छ यसैबाट हामी सिमानाहरू सम्झिन्छौँ। ल, अब हामी महादेशको सिमानाहरू सम्झ्यौँ है। ल, महादेशको सिमाना सम्झिन्छौँ। अब यो मैले मेटाउँदैन, मैले मुखले भनिदिन्छु, बिस्तारै बिस्तारै भनिदिन्छु। मेटाउँदाखेरि तपाईँहरूलाई फेरि बुझाउन गाह्रो हुन्छ। अब स्मार्टवाला परिएन, अब निकट भविष्यमा नै स्मार्ट बोर्ड युज गऱ्यो भने तल माथि गर्न मिल्थ्यो है। अब मैले मुखले भन्छु, मुखले भन्दा है। ल पहिले महादेशको सिमाना मात्रै हेरौँ, त्यसपछि हामी महादेशको सिमानामा चाहिने अहिले यति नै है। ल हेर्नु त, ल सबैभन्दा पहिले एसिया महादेशको सिमानामा हेरौँ। एसिया महादेशको सिमाना हेरौँ त। एसिया महादेशको सिमाना सम्झिनको लागि के बुझ्ने त? प्रशान्त युरोपमा सुत्दै हिँड्छ भनेर सम्झिने। प्रशान्त युरोपमा सुत्दै हिँड्छ भनेर सम्झिने। प्रशान्त युरोपमा सुत्दै हिँड्छ भनेर एसिया महादेशको सिमाना सम्झिने। सबैभन्दा पहिले लेखेको वाला पूर्व, त्यसपछिको पश्चिम, त्यसपछिको उत्तर, त्यसपछिको दक्षिण। ल हेर्नु त, एसिया महादेशको पूर्वमा के छ? प्रशान्त महासागर रहेछ। यो एसिया महादेश हो। पूर्वमा के छ? प्रशान्त महासागर छ। पश्चिममा युरोप छ। एसिया महादेशको यो पश्चिमतिर के पर्यो त? युरोप पर्यो। पश्चिममा युरोप पर्यो। यसरी पनि बुझिन्छ कि यो नेपालहरूमा पश्चिमी संस्कृतिहरूको प्रभाव परेको छ। हाम्रो विकृतिहरूलाई पनि संस्कृतिको रूपमा बनाएका छन्। पश्चिमी संस्कृतिको प्रभाव पर्यो भन्छ नि। पश्चिमी संस्कृति भनेको युरोपको प्रभाव पर्यो भनेको, किनकि एसियाको ठ्याक्कै पश्चिमतिर के छ? युरोप छ। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप। उत्तरमा हेर्नु त सुक्दै भने सुबाट सुमेरु महासागर, यो सु लेखाएको छु मैले माथि, यो भनेको के हो त? सुमेरु महासागर। उत्तरमा सुबाट सुमेरु महासागर र दक्षिणमा हिबाट हिन्द महासागर, दक्षिणतिर हिन्द महासागर रहेछ। ल एसियाको सिमाना लेख्नुहोस् त। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर। यो भयो एसियाको सिमाना। ल लेख्नु त, पूर्वमा प्रशान्त, पश्चिममा युरोप, उत्तरमा सुमेरु, सुबाट सुत्दै भनेको सुमेरु भन्ने बुझ्ने र हिँड्छ भनेको हिन्द महासागर भनेर बुझ्ने। ल अफ्रिका महादेश, अब अफ्रिकाको सिमाना हेरौँ है। अफ्रिकाको सिमानाको लागि के सम्झिने त? लालेको आन्द्रा भुँडी कुयो भनेर सम्झिने। लालेको आन्द्रा भुँडी कुयो। अफ्रिका महादेशको सिमानाको लागि लालेको आन्द्रा भुँडी कुयो भन्ने। लाले भनेको अफ्रिका महादेशको पूर्वतिर लाल सागर छ। हेर्नु त, यो लाल सागर हो। एसिया र अफ्रिकाको बिचमा भयो। अफ्रिकाको पूर्वतिर लाल सागर छ। लाल सागर भनेको लालेबाट लाल सागर भनेर बुझ्ने। अनि आन्ध्र भनेको पश्चिममा चाहिँ आन्ध्र महासागर छ। यो एस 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 आकारको आन्ध्र महासागर हो। पश्चिममा चाहिँ के छ त? आन्ध्र महासागर छ। भुँडी भनेको भूमध्य सागर भनेर बुझ्ने। उत्तरमा चाहिँ के छ? भूमध्य सागर छ। र कुयो भनेको कुमेरु महासागर, दक्षिणमा चाहिँ के छ? कुमेरु महासागर छ। अफ्रिकाको पूर्वमा लाल सागर, लालेको भनेको लाल सागर, पश्चिममा आन्ध्र, आन्ध्रा भनेको आन्ध्र महासागर, उत्तरमा भुँडी, भुँडीबाट भूमध्य सागर भनेर बुझ्ने, किनकि चित्रमा त भूबाट भूमध्य सागर मात्रै छ, त्यति मात्रैमा भूमध्य सागर छ। अनि उत्तरमा भूमध्य सागर र कुयो कुबाट दक्षिणमा चाहिँ कुमेरु महासागर छ भनेर बुझ्ने है। अफ्रिकाको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा चाहिँ कुमेरु महासागर भयो। त्यसपछि तेस्रो ठुलो महादेश भनेको उत्तर अमेरिका। उत्तर अमेरिका, उत्तर अमेरिकाको लागि के सम्झिने त? आन्ध्र र प्रशान्त एसपी भए भनेर सम्झिने। उत्तर अमेरिका तेस्रो ठुलो महादेश भनेको उत्तर अमेरिका। उत्तर अमेरिकाको सिमानाको लागि आन्द्रे र प्रशान्ते यसी भए, अमेरिकामा गएर आन्द्रे र प्रशान्ते के भए? यसी भएर आए भनेर सम्झिने है। अमेरिका गएर आन्द्रे र प्रशान्ते यसी भएर आए भनेर सम्झिने। ल, आन्द्रे भनेको आन्ध्र महासागर। अब उत्तर अमेरिका कहाँ छ हेर्नु त, यो उत्तर अमेरिका, उत्तर अमेरिकाको पूर्वमा के छ? यस यस आकारको छ भने आन्ध्र महासागर भयो। आन्द्रे भनेको आन्ध्र महासागर भनेर सम्झिने। अनि पश्चिममा चाहिँ प्रशान्त महासागर, यो पश्चिममा पिपी लेखाएको छ प्रशान्त महासागर। उत्तरमा सुमेरु महासागर, यो यस लेखाएको छ सुमेरु महासागर। र दक्षिणमा के छ त? पानामा नहर छ। यो ठाउँ भनेको उत्तर र दक्षिण अमेरिकाको ठाउँ, यो खाली ठाउँ भनेको यहाँ लेखाएको छु मैले पानामा नहर हो। यो उत्तर अमेरिकाको दक्षिणमा चाहिँ पानामा नहर भयो। पूर्वमा चाहिँ आन्ध्र महासागर, हेर्नु त पूर्वमा आन्ध्र महासागर छ, पश्चिममा प्रशान्ते भनेको प्रशान्त महासागर, उत्तरमा यसबाट सुमेरु महासागर, दक्षिणमा पीबाट पानामा नहर। यो ठाउँ भनेको पानामा नहर हो। उत्तर अमेरिकाको सिमाना लेख्नु त पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नहर। अब यसपछि दक्षिण अमेरिका। अब उत्तर अमेरिका र दक्षिण अमेरिकाको दुईटैको सिमाना यसो हेर्नु त, यहाँ पनि पूर्वतिर दुईटैको पूर्वमा के छ त? यस छ आन्ध्र महासागर छ, दुईटैको पश्चिममा पी छ प्रशान्त महासागर छ, एउटै हो। उत्तर र दक्षिणको फरक भए पूर्व र पश्चिम त फरक छैनन्। उत्तर अमेरिकाको पूर्व र दक्षिण अमेरिकाको पूर्व, उत्तर अमेरिकाको पश्चिम र दक्षिण अमेरिकाको पश्चिम त एउटै हो। त्यसमा एउटा अर्को पनि त एउटै होला नि। उत्तर अमेरिकाको जो दक्षिणमा थियो त्यही दक्षिण अमेरिकाको उत्तरमा त हुने भइहाल्यो। उत्तर अमेरिकाको दक्षिणमा जे थियो दक्षिण अमेरिकाको उत्तरमा पनि त्यही हो, पानामा नहर उत्तरमा छ। त्यो तिनवटा चिज थाहा पाइसकेपछि दक्षिणतिर त के छ त? कुमेरु महासागर छ, यो त अटोमेटिक थाहा भइहाल्छ। त्यही पनि दक्षिण अमेरिकाको लागि AP1 मा पीके भनेर सम्झिनु होला। AP1 मा पीके फिल्म आयो, पीके फिल्म लाग्यो दक्षिण अमेरिकाको लागि। एपीमा पीके, अब एपी भनेर सम्झिँदैन, AP1 भनेपछि टेलिभिजन पनि छ नि त, त्यही भएर AP1 मा पीके फिल्म आयो भनेर सम्झिने। के भनेको आन्ध्र महासागर, पूर्वमा आन्ध्र महासागर छ, पी भनेको प्रशान्त महासागर, पश्चिममा प्रशान्त महासागर छ, पी भनेको पानामा नहर है, अगाडिको पी प्रशान्त महासागर, अर्को पी भनेको पानामा नहर, र के भनेको तलतिर त के छ? कुमेरु महासागर नै छ। दक्षिणतिर त पुरै कुमेरु महासागर मात्रै छ है, कुमेरु महासागर हो दक्षिण अमेरिकाको लागि AP1 मा पीके। त्यति दक्षिणमा कुमेरु हुन्छ भनेर थाहा पायो भने उत्तर अमेरिका र दक्षिण अमेरिकाको महासागर सिमाना भने एउटै एउटै हो, पूर्व पनि एउटै, पश्चिम पनि एउटै, उत्तरको दक्षिण र दक्षिणको उत्तर भने एउटै भयो। चित्रमा हेरे पनि थाहा हुन्छ, यसको दक्षिण भने त यसको उत्तर होला र दक्षिणमा चाहिँ कुमेरु महासागर छ भनेर सम्झ्यो भने पुगिहाल्यो। पाँचौँ ठुलो महादेश भनेको कुन हो त? हाम्रो अन्टार्क्टिका महादेश हो। अन्टार्क्टिका महादेशलाई चारैतिर कुमेरु महासागरले मात्रै घेरेको छ। पाँचौँमा अन्टार्क्टिका, अन्टार्क्टिका महादेश हो। अन्टार्क्टिकाको चारैतिर कुमेरु, चारैतिर कुमेरु महासागरले घेरेको महादेश कुन हो? अन्टार्क्टिका। हेर्नु त, कुमेरु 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 कुमेरु, सिद्धियो, सबैतिर कुमेरुले मात्रै ढाकेको छ है यसलाई। यो त अब साउथ पोल भइहाल्यो, सिद्धिहाल्यो। यसको पछाडितिर पनि कुमेरु नै छ, यस्तो भएर देखेको, पछाडितिर यहाँ देखिएन है, यस्तो भएको हो। ल, अन्टार्क्टिकाको चाहिँ सबैतिर कुमेरु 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 मात्रै छ। अब यसपछि कुन आउँछ त? युरोप आउँछ। युरोप, युरोप, युरोपको ए आ शुभ, ए आ शुभ भनेर सम्झिने। ए आ शुभ, ए भनेको पूर्वमा एसिया। अब एसियाको पश्चिममा युरोप थियो भने युरोपको पूर्वमा त एसिया हुने कुरो नै भइहाल्यो। एसियाको पश्चिममा युरोप थियो, युरोपको चाहिँ पूर्वमा एसिया भयो। पश्चिममा चाहिँ आन्ध्र महासागर छ, उत्तरमा सुमेरु छ, दक्षिणमा भूमध्य सागर छ। यो चित्रबाट क्लियर छ। युरोपको पूर्वमा एसिया महासागर, युरोपको पश्चिममा आन्ध्र महासागर, युरोपको उत्तरमा सुमेरु महासागर र युरोपको दक्षिणमा चाहिँ के छ त? यो भूमध्य सागरले बेरिएको छ। र अन्तिममा रहेको छ हाम्रो अस्ट्रेलिया। अस्ट्रेलियाको प्रहिहिकु, अस्ट्रेलिया, अस्ट्रेलिया महादेशको सिमाना भनेको प्रहिहिकु। पूर्वमा चाहिँ प्रशान्त महासागर छ, यो पूर्वतिर प्रशान्त छ है। पश्चिममा हिन्द महासागर छ, उत्तरमा पनि हिन्द छ। पूर्वमा चाहिँ प्रशान्त महासागर छ, प्रबाट प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर छ, हिबाट हिन्द महासागर, उत्तरतिर पनि हिन्द महासागर छ, यो पनि हिन्द महासागर। दक्षिणमा चाहिँ कुमेरु महासागर छ, यो कुमेरुको ठाउँ हो, दक्षिणमा कुमेरु महासागर छ। प्रशान्त, हिन्द, हिन्द कुमेरु भनेर चाहिँ अस्ट्रेलिया महादेशको बारेमा सम्झिने है। ल यसरी महादेशहरूको सिमाना हामी सम्झिने। युरोपको एकचोटि फेरि भनिदिने। ल युरोपको हेर्नु त, त्यहाँ युरोपको ए आ शुभ भन्ने, एबाट एसिया, युरोपको पूर्वमा त एसिया छ, पश्चिममा आ भनेको आन्ध्र महासागर छ, यो त आन्ध्र महासागरको भाग हो, यहाँबाट यहाँसम्म आन्ध्र महासागर छ। उत्तरमा सुबाट सुमेरु महासागर छ, दक्षिणमा भूबाट भूमध्य सागर छ। पूर्वमा एसिया, पश्चिममा आन्ध्र, उत्तरमा सुमेरु र दक्षिणमा चाहिँ के त भूमध्य सागर रहेको छ। ल तपाईहरुले 3-4 पटक यो चित्र बनाउनु भयो, यसभित्र भएका नामहरू लेख्नुभयो, यसो 5-10 मिनट यसो हेरेर टोलाउनु भयो, मेमोराइज गर्नुभयो भने पूर्व के छ, पश्चिम के छ, उत्तर के छ, दक्षिण के छ भनेर एकदमै सजिलो हुन्छ। वा एकचोटि यो रेकर्डिङ भिडियो चाहिँ रिपिट गरिदिनु होला। यो हाम्रो युट्युबमा पनि पाउनुहुन्छ, यो फेसबुकमा पनि पाउनुहुन्छ, लोकसेवा ज्ञानको फेसबुक पेज र मेरो स्वयं फेसबुक पेजमा पनि लाइभ भइरहेको छ, लोकसेवा ज्ञानको युट्युबमा पनि क्लास लाइभ भइरहेको छ, जताबाट पनि तपाईँहरूले भिडियो पाइहाल्नुहुन्छ। एकछिन सर यो बनाएर सरसर्ती एकचोटि हेऱ्यो भने यसबाट आउने प्रश्नहरू चाहिँ अब तपाईँहरू कन्फ्युजन हुनुहुन्न भन्ने आश छ है। अब त क्लियर भयो होला। ल मैले अब यसलाई चाहिँ हटाउँछु, अब अरू कन्टेन्टमा जाउँ। अब महादेशको क्षेत्रफल हेरौँ हामी। महादेशको क्षेत्रफल प्रतिशतमा हेर्छौँ है। महादेशको क्षेत्रफल कसले कति प्रतिशत भाग ओगटेको छ भनेर पहिले 7वटा महादेशहरूलाई मैले यहाँ क्रमशः लेख्छु। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया।
सर
यो 7वटा के छ त? हजुर सर,
भिडियो अफ भयो।
आयो सर?
आयो आयो।
ल यो 7वटा महादेशहरू भए। कहिलेकाहीँ यसो महादेशहरूको ठुलोदेखि सानो क्रम मिलाउनुहोस् पनि भनिदिन्छ, कहिलेकाहीँ दोस्रो ठुलो महादेश कुन हो, दोस्रो सानो महादेश कुन हो भनेर पनि भनिदिन्छ। यो महादेशहरूलाई चाहिँ सरसर्ती क्रमसँगै सम्झिनु होला है, सबैलाई क्रमसँग सम्झिनु होला। अब यसपछि महादेशको क्षेत्रफल प्रतिशतमा हामी सम्झिन्छौँ। एकछिन मजाले ध्यान दिएर हेर्नु होला, त्यसभन्दा पछि चाहिँ तपाईँहरू यसो सम्झिएर आफै लेख्न सकिहालिन्छ। मजाले एकचोटि यहाँ ध्यान दिएर सुनिदिनु होला, त्यसपछि याद भइ नै हाल्छ है तपाईँहरूलाई। र पहिलो कुरा के सम्झिने त, यो पृथ्वीमा कति प्रतिशत चाहिँ पानी छ, कति प्रतिशत जमिन छ, सबैलाई हामीलाई थाहा छ। 71% चाहिँ जमिन छ, 29% चाहिँ पानी छ है। पृथ्वीमा 71% जमिन छ, 29% पानी छ, यो हामीलाई थाहा छ हो। 70.8 29.02 हो हुन त, अब यसलाई नजिक सुनान्तर गर्दाखेरि 71 र 29। अब पृथ्वीमा 71 29% के छ, जमिन छ। त्यो 29% जमिनको पनि एसियाले फेरि 29% लगिहाल्छ। त्यो 29%लाई 100 मान्दाखेरि एसियामा कति पर्छ त, 29% पर्छ। एसियाले ओगटेको क्षेत्रफल भनेको 29को उल्टो गरिदिने 92%। 29 बनाए 29, 29को उल्टो कति हुन्छ, 92, 29.92% चाहिँ एसिया महादेशको क्षेत्रफल छ भनेर सम्झिने। त्यसपछि अब अफ्रिका महादेशको विशेषतासँग जान्छौँ हामी एकचोटि। अफ्रिका महादेशलाई के भन्छौँ त, डार्क कन्टिनेन्ट भन्छौँ, अँध्यारो महादेश भनेर भन्ने गर्छौँ है। अँध्यारो महादेश किन भने अफ्रिकालाई, मान्छे काला भएर होइन, त्यहाँ चाहिँ धेरै धेरै चाँडो उमेरमा चाहिँ बिहे गर्ने, धेरै सन्तान जन्माउने, मेन समस्या त त्यही हो नि है, चाँडो उमेरमा बिहे गर्ने, सन्तान धेरै जन्माउने। त्यो भएर चाहिँ अरू प्रदेशहरूभन्दा धेरै अविकसित, एकदमै कम विकसित भएको महादेश भनेर के भन्छौँ त हामी अफ्रिकालाई चिन्छौँ। त्यही भएर अफ्रिकामा चाहिँ चाँडो उमेरमा बिहे गर्ने, धेरै सन्तान जन्माउने कारणले गर्दा अफ्रिका महादेशमा अब एउटा यस्तो क्याम्पेन चलाउनु पर्यो। के क्याम्पेन चलाउनु पर्यो भने बिहेबारी 20 वर्ष पारी 2 सन्तान ईश्वरको वरदान भन्ने क्याम्पेन चलाउनु पर्यो भनेर बुझ्ने। हेर्नु त कुन क्याम्पेन रे, बिहेबारी 20 वर्ष पारी भनेर 20 बनाउने, 2 सन्तान ईश्वरको वरदान भनेर 2 बनाउने, 20.2% चाहिँ अफ्रिका महादेशको क्षेत्रफल छ। यसरी सम्झिने। त्यसपछि अब हामी उत्तर अमेरिकामा जान्छौँ। उत्तर अमेरिका भनेको 4 स्क्वायर 3 स्क्वायर मात्रै हो। उत्तर अमेरिकाको क्षेत्रफल 4 स्क्वायर 3 स्क्वायर, सम्झिन पनि सजिलो छ। 4 को स्क्वायर भनेको 16, 3 को स्क्वायर भनेको 9, 16.9% चाहिँ उत्तर अमेरिकाको क्षेत्रफल भयो। अब दक्षिण अमेरिकाको लागि के गर्ने, उत्तर अमेरिकाबाट ठ्याक्कै 5 घटाइदिने, 16.9बाट 5 घटायो भने कति हुन्छ, 11.9% हुन्छ। उत्तर अमेरिकाबाट ठ्याक्कै 5% घटाइदियो भने चाहिँ के आउँछ त, दक्षिण अमेरिका आउँछ। दक्षिण अमेरिकाभन्दा उत्तर अमेरिका चाहिँ 5%ले बढी छ। त्यो चारवटाको माथिबाट भयो भने अब बाँकी तिनवटाको तलबाट दिने। तलबाट के दिने त, हेर्नु त, 5 लेख्ने, 6 लेख्ने, 7 लेख्ने, 8 लेख्ने, 9 लेख्ने, सजिलो छ है। 5 लेख्ने अनि 6 लेख्ने, 7 लेख्ने, 8 लेख्ने, 9 लेख्ने। यो 8 र 9 को बिचमा दशमलव थपिदियो भने 8.9% भयो। यो अन्टार्क्टिका महादेशको क्षेत्रफल भयो। 7% भनेको युरोपको महादेशको क्षेत्रफल हो। लक्की मान्छे हो जानु भने।
एकैछिन है त साथीहरू, यहाँ सरकोमा नेट समस्या भएको हुनसक्छ। बरु भिडियो अफ छ। ए ओके, ल भयो भयो।
ल अब अन्तिम अन्तिमतिर पनि आएको छ, त्यसपछि हामी छलफल गर्न, नेटले पनि यहाँ साह्रै डिस्टर्ब गर्न लाग्यो। ल यसरी चाहिँ हामी के गर्छौँ त, महादेशहरूको क्षेत्रफल प्रतिशतमा सम्झिन्छौँ है। डिस्टर्ब भयो, ल यति नै हो, बाँकी हामी पछि गरौँला। ल यति मलाई फेरि बुझाउँछु तपाईँहरूलाई, आज डिस्टर्ब पनि धेरै भएको रहेछ नेटमा। ल हेर्नु त, एसियाको लागि के गर्ने त, विश्वमा 29% जमिन छ, त्यो 29लाई उल्टाइदिने, 29.92। अफ्रिकाको लागि बिहेबारी 20 वर्ष पारी 2 सन्तान ईश्वरको वरदान भन्ने, बिहेबारी 20 वर्ष पारी 20, 2 सन्तान ईश्वरको वरदान 2, 20.2% अफ्रिकाको। उत्तर अमेरिकाको लागि 4 स्क्वायर 3 स्क्वायर गर्ने, 4 स्क्वायर 16, 3 स्क्वायर 9, 16.9 उत्तर अमेरिकाको। दक्षिण अमेरिकाको लागि उत्तर अमेरिकाबाट ठ्याक्कै 5 घटाइदिने, दक्षिण अमेरिका आइहाल्छ 11.9। त्यसपछि हामी अन्तिमबाट जान्छौँ, 5 6 7 8 9 राख्ने, 8 र 9 को बिचमा पोइन्ट राख्ने, 8.9% अन्टार्क्टिकाको। युरोपको भने 7, लकी 7, र अस्ट्रेलियाको 5.6% चाहिँ अस्ट्रेलिया महादेशको क्षेत्रफल रहेको छ है। ल ल हुन्छ, अब हामी आजको लागि यो सामान्य विश्वको भूगोलको बारेमा चर्चा र आज दसैँ आदान प्रदान कार्यक्रम पनि थियो। अहिलेको हाम्रो चर्चा सामान्य विश्व भूगोल बारेको चर्चा यति नै रहेको छ। यसभन्दा पछिको कार्यक्रमको लागि म यो आजको यो ह्यान्डल गरिदिनु हुन हाम्रो लोकसेवा ज्ञानका सिइओ सरलाई, पराग सरलाई चाहिँ अनुरोध गर्छु। हस्, म चाहिँ छुट्टिन्छु।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र यहाँहरूको भोलि चाहिँ नि तपाईँहरूको विद्युत प्राधिकरणतर्फको तयारी गरिरहनु भएको साथीहरूको लागि रहनेछ शुभकामना आदान प्रदान कार्यक्रम। र आज यहाँहरू सम्पूर्ण खरिदार नासु अधिकृत जति तयारी गरिरहनु भएको छ यहाँहरूको लागि सबैजनाको लागि थियो आजको क्लास भनेको। र सबैजनालाई चाहिँ नि लोकसेवा ज्ञानको टिमको तर्फबाट र सम्पूर्ण लोकसेवा ज्ञान परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण लोकसेवा ज्ञान परिवारको तर्फबाट सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय कामना सहित यहाँहरू सम्पूर्णमा चाहिँ शुभकामना दशैंको। र यो वर्ष अलिकति चाहिँ तपाईँहरूको कठिनाई पनि हुने अवस्था छ, बाटोको अवस्था अलिकति अप्ठ्यारो छ, बाटोमा पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ जाँदाखेरि। र अझै पनि बाढी पहिरोको जोखिम नघटिसकेको हुनाले अझै पनि पछिल्लो समय 18 गतेसम्मको लागि कोशी र बागमती प्रदेशमा अलिकति बाढीको अझ चाहिँ प्रभावित हुने सम्भावना रहेको हुनाले त्यहाँबाट पनि यहाँहरू जोगिनु होला। र सँगसँगै हाम्रो अहिले यो दसैँको उपलक्ष्यमा यहाँहरू सबैका लागि कोर्समा यो दसैँ विशेष छुट यहाँहरूले चाहिँ नि प्याकेजमा जोइन हुँदाखेरि चाहिँ नि लाइभ कोर्समा 30% डिस्काउन्ट रहेको छ भने रेकर्डेड कोर्समा 50% अफ रहेको छ। र अहिले थप भएको सुविधामा रेकर्डेड कोर्समा पनि तपाईहरुलाई इबुक निशुल्क रहेको छ। अफिसर लेभलको जोइन गर्दाखेरि 5वटा इबुकहरू, जसमा फर्स्ट पेपरको एउटा समसामयिक रहेको छ, एउटा दुईवटा चाहिँ नि जेके नोटहरू रहे, नो जेके इबुकहरू रहेको छ र अफिसरको सेकेन्ड पेपरको गोकर्ण प्रसाद उपाध्याय सरको बुक रहेको छ भने थर्ड पेपर चाहिँ राजेन्द्र राउत सरको इबुक रहेको छ। र यसमा चाहिँ तपाईहरुको सम्पूर्ण खरिदार नासु अधिकृत र विद्युत प्राधिकरणको चौथोदेखि सातौंसम्मको कोर्सहरूमा चाहिँ नि यो छुट एभाइलेबल रहेको छ। र फी स्ट्रक्चरको कुरा गर्दाखेरि तपाईहरुको अफिसरको लागि चाहिँ नि 15,000 हो, त्यसमा चाहिँ नि अहिले तपाईहरुको 30% अफ गर्दाखेरि 10,500 पर्न जान्छ। र तपाईहरुलाई यसमा तपाईहरुले लाइभ क्लास रेकर्डेड क्लासमा जोइन हुँदाखेरि फेरि के अरे यो लाइभ क्लासमा जोइन हुँदाखेरि रेकर्डेड क्लासको छुट्टै शुल्क तिर्नुपर्ने होइन। कोर्स जोइन गर्ने बित्तिकै कम्प्लिट कोर्सको क्लासहरू, इबुकहरू, पिडिएफ सबै उपलब्ध हुन्छ र त्यसपछि डेली बेसिसमा लाइभ क्लासहरू यहाँहरूले हेर्नुपर्ने हुन्छ। र अहिले योभन्दा अगाडि जोइन भइसक्नुभएका साथीहरूको लागि पनि यहाँहरूले योभन्दा अगाडि कोर्समा जोइन हुनुभएको छ भने कम्प्लिट कोर्सको क्लास एभाइलेबल भइसकेको छ र यहाँहरूले यो दसैँ बिदाको अवसरमा तपाईँहरूले रिटर्नको क्लासहरू एकपटक सबै क्लासहरू हेर्नुहोला र हेरिसकेपछि जुन टपिकहरू तपाईँहरूलाई गाह्रो लागेको छ त्यो टपिकहरू पनि टिपाउनु होला। तपाईँहरूलाई धेरैजसो साथीहरूले रिक्वेस्ट गर्नुभएको टपिकबाटै रिटर्न क्लासहरू सुरु हुनेछ अबको दिनमा। र क्वेसनहरू छन् भने यहाँहरूले कमेन्ट बक्समा राख्दै पनि गर्नुहोला, क्वेसनको विषयमा पनि हामी एकछिनमा छलफल गरौँला। र विद्युत प्राधिकरणको सातौँ तहको केही टपिकहरू चाहिँ बाँकी छन्। गत वर्ष नयाँ सिलेबस चेन्ज भएको बेलामा भएको क्लासहरूमा तपाईँहरूको लेखाको र चौथो र पाँचौँ लेखा प्रशासन सबैको क्लासहरू कम्प्लिट क्लासहरू आइसकेको छ तपाईँहरूलाई। योभन्दा अगाडि जोइन हुनुभएको साथीहरूको लागि अब चाँडै नै खुल्छ होला, यो दसैँ लगतै खुल्ने तयारीमा छ जस्तो लाग्छ विद्युत प्राधिकरणको। अहिलेदेखि नै यहाँहरूले ब्याकअप क्लासहरू, कम्प्लिट क्लासहरू लाइभ क्लासमा जोइन भएर पनि अथवा रेकर्डेड क्लासमा जोइन भएर पनि अध्ययन गर्दै गर्न सक्नुहुनेछ। रिटर्नको बारेमा पनि भन्नुभएको छ। नासुको रिटर्नको क्लासको अहिले तपाईँहरूको जुनसुकै कोर्समा जोइन गर्दा पनि विद्युत प्राधिकरणको पाँचौँदेखि सातौँ तहसम्मको लेखा र प्रशासन दुइटैको र खरिदार नासु अधिकृतको सबै कोर्सको फुल कोर्सको एडमिसन गर्ने बित्तिकै लेखितको मात्रै होइन सबै कम्प्लिट कोर्सको क्लासहरू एकमुष्टै आउँछ। र त्यसपछि तपाईँहरूको चाहिँ नि कार्तिकबाट चाहिँ नि हाम्रो लाइभ क्लासहरू रिटर्नको चाहिँ नि सुरु हुन्छ दसैँ लगतै भनौँ न। अब चाहिँ तपाईँहरूको चाहिँ 1 गतेको लागि सेड्युलमा राखेको छौँ रिटर्न क्लासको लागि। तपाईँहरूको त्यतिन्जेलसम्म तपाईँहरूले एकपटक कम्प्लिट क्लास हेर्नु पर्यो। जो अगाडि जोइन भइसक्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले रिटर्न क्लास हेरिसक्नु भएको छैन, एकचोटि कम्पलसरी हेर्नु होला है। लाइभ क्लासमा क्वेसन सोध्न सक्ने गरेर चाहिँ उपस्थित हुनु पर्यो। पहिले तपाईँहरूले चाहिँ नि कन्सेप्टहरू क्लियर हुन्छ, मजाले एकचोटि चाहिँ क्लासहरू हेर्ने र त्यसपछि लाइभ क्लासमा पनि जोइन हुने। लाइभ क्लासमा जोइन हुने साथीहरूले छुट्टा छुट्टै रेकर्डेडको लागि, इबुकको लागि, अन्यको लागि छुट्टा छुट्टै शुल्क तिरिरहनु पर्दैन। एउटै फीमा सबै क्लासहरू, रेकर्डेड क्लास, लाइभ क्लास, सबै क्लासहरू तपाईँहरूलाई एभाइलेबल हुने हो। र सम्पर्कको लागि यहाँ तपाईँहरूले 9848383263 र 9808145933 वाला नम्बरमा चाहिँ यहाँहरूले सम्पर्क गर्नुहोला। वाट्सएपमा धेरैजसो साथीहरूको मेसेज आइराखेको हुन्छ, त्यसमा चाहिँ तपाईँहरूको क्लासहरूको विषयमा डिटेल इन्फर्मेसन च्याट मार्फत उपलब्ध गराउन अझ सम्भव हुँदैन। त्यसो भएको हुनाले अलि अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ नि मजाले फोन गरेर राम्रोसँगले कोर्सको विषयमा बुझेर चाहिँ जोइन गर्न सक्नुहुन्छ है। खरिदारको फर्स्ट पेपर मात्र लिन र सेकेन्ड पेपरको फी कति लाग्छ भन्नुभएको छ। अहिले तपाईँहरूको चाहिँ नि छुट्टा छुट्टै पेपर जोइन गर्ने साथीहरूको लागि अफिसरको चाहिँ नि 5000 पर पेपर हो होइन, अनि खरिदार नासुको लागि 4000 पर पेपर हो छुट्टा छुट्टै जोइन गर्दाखेरि। र तपाईँहरूको चाहिँ यो छुट्टा छुट्टै जोइन गर्दाखेरि यसमा चाहिँ नि तपाईँहरूको 500 मात्रै डिस्काउन्ट छ अहिले है, 500 डिस्काउन्ट छ। फुल कोर्समा जोइन गर्दाखेरि 30% डिस्काउन्ट छ है। यसमा 500 चाहिँ डिस्काउन्ट छ तपाईँहरूको छुट्टा छुट्टै जोइन के अरे यो पेपर वाइज रुममा जोइन गर्दाखेरि। सेकेन्ड पेपरको नि हुन्छ भन्नुभएको छ, फुल कोर्सकै हो, फुल कोर्सकै first paper, second paper, third paper अफिसरको लागि हो भने चाहिँ नि तपाईँहरूको चाहिँ नि फोर्थ पेपरसम्मकै हो है। फिजिकल क्लास भन्नुभएको छ, फिजिकल क्लास अहिले तत्काल छैन है, अहिले फिजिकल क्लास छैन।
ओके, सामसुङ एसएमजीले शुभकामना भन्नुभएको छ, thank you so much यहाँलाई धेरै धेरै शुभकामना तपाईँहरू सम्पूर्ण साथीहरूलाई। र यहाँहरूले यो चाहिँ नि अफरमा चाहिँ यहाँहरूले जोइन गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। फेरि पनि सम्पूर्ण साथीहरूलाई बडा दशैंको शुभकामना, यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छौँ। र यहाँहरूले थप केही सोध्नुपर्ने क्वेसनहरू छन् भने खरिदार फुल कोर्सको कति हो भन्नुभएको छ, 12,000 हो। अहिले चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुपर्ने भनेको 8,400, 3वटा पेपरको लाइभ क्लास, ब्याकअप क्लास र इबुकहरू सबैको एकमुष्ट शुल्क हो त्यो चाहिँ है। अफिसरको फुल कोर्सको 15,000 हो। 15,000मा तपाईँहरूले रेकर्डेडको लागि चाहिँ 7,500 छ र लाइभ क्लासको लागि 10,500। त्यसमा लाइभ क्लासमा जोइन हुँदाखेरि त्यो 10,500मा चाहिँ तपाईँहरूलाई रेकर्डेड क्लास र लाइभ क्लास दुइटै आउने हो। जोइन गर्ने बित्तिकै जुन कोर्सको पनि फुल कोर्सको एकमुष्टै आउँछ है, क्लासहरू चाहिँ जुन कोर्सको पनि एकमुष्टै आउँछ। र अब चाहिँ तपाईँहरूको दसैँ लगत्तै रिटर्न क्लास सुरु हुने भएको हुनाले जोइन भइसक्नुभएका साथीहरू र जोइन हुन खोज्नुभएका साथीहरू दुवैले के गर्नु पर्यो त भन्दाखेरि रिटर्नको क्लासहरू चाहिँ तपाईँहरूले के गर्ने, एकपटक सबै क्लासहरू हेर्नु पर्यो। हेरिसक्नु भएको छ भने कुन टपिक तपाईँलाई चाहिँ नि गाह्रो लाग्यो त्यो टपिकहरू टिपाउनु पर्यो। त्यही टपिकहरू धेरैजना साथीहरूले गाह्रो लाग्यो भन्नुभएको टपिकहरूबाट के हुन्छ त क्लास सुरु हुन्छ, ऱ्यान्डमली क्लास हुन्छ। तपाईँहरूले आफूले गाह्रो लागेको टपिकहरू, जस्तो कतिपय साथीहरू के हुनुहुन्छ भन्दाखेरि रिटर्न तयारी पुगिसकेको तर कुनै कुनै टपिकहरू चाहिँ नि गाह्रो भएको पनि हुन्छ। त्यस्तो अवस्थामा यहाँहरूले सुरुमै आफूलाई गाह्रो लागेको टपिकहरू टिपाउन सक्नुहुन्छ है। त्यो टपिक टिपाउनको लागि अहिले क्लासमा कोर्समा जोइन भइसक्नुभएका साथीहरूले कुरिरहनु पर्दैन, तपाईँहरूले आजै पठाउन सक्नुहुन्छ टपिक। त्यो आजैदेखि चाहिँ पठाइराख्ने, सपोर्ट नम्बर छुट्टै आउँछ तपाईँहरूलाई चाहिँ कोर्समा जोइन गरिसकेपछि जुन सपोर्ट नम्बर छ त्यो नम्बरको वाट्सएपमा तपाईँहरूले टपिकहरू एकमुष्ट रूपमा चाहिँ नि तपाईँहरूले पठाइदिनुहोस् है। अनि फर्स्ट पेपरको लागि त कन्टिन्यू भइ नै राखेको छ, समस्या भएन। र तपाईँहरूले रिटर्नको लागि चाहिँ टपिकहरू पठाउँदै गर्नुहोला। खरिदार फर्स्ट पेपरमा जोइन भइसकेको छु, सेकेन्ड पेपर जोइन हुँदा फी कति लाग्छ भन्नुभएको छ। ए ओके, सेकेन्ड पेपरको लागि तपाईँहरूले एकचोटि सम्पर्क गर्नुहोला। क्लासमा जोइन भइसक्नुभएका साथीहरूको लागि चाहिँ नि प्याकेज हेरेर तपाईँहरूको डिस्काउन्ट हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। यो अहिले दसैँ अफरभन्दा नि बढी डिस्काउन्ट हुन्छ है। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। अब क्लास कहिलेदेखि भन्नुभएको छ? अब 29 गतेबाट क्लास कन्टिन्यू हुन्छ है। नोटिस आइसकेको छ। क्लास फर्स्ट पेपरमा जोइन भइसक्नुभएका साथीहरूको लागि चाहिँ नि नोटिस आइसकेको होला, आइसकेको छ है, राखिसकेको छ। यहाँले चाहिँ नोटिस एकचोटि हेर्नु होला है त। ओके, नम्बर भन्नुभएको छ, सपोर्ट नम्बरमा कुरा गर्नु होला है साथीहरूले। जोइन भइसक्नु भएको साथीहरूले चाहिँ नि क्वेसन गरिरहनु भएको छ, त्यो चाहिँ यहाँहरूले सपोर्ट नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। अनि कतिपय साथीहरूले रिसोर्स पर्सनको नम्बर माग्नुहुन्छ, रिसोर्स पर्सनको नम्बर टिचर आफैले नदिएसम्म हामी उपलब्ध गराउँदैनौँ है। रिसोर्स पर्सनको नम्बरको केसमा चाहिँ तपाईँहरूले फेसबुकको माध्यमबाट अन्य माध्यमबाट लिन पनि सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूलाई चाहिने नै भयो भने यहाँ हामी सम्बन्धित टिचरलाई सोधेर बुझेर त्यसपछि चाहिँ तपाईँहरूलाई नम्बर पनि उपलब्ध गराउन सकिन्छ, सरले दिनलाई मान्नुभयो भने है। ओके, ल अरू केही क्वेसनहरू छ र तपाईँहरूले चाहिँ यो अफरमा जोइन गर्न चाहनुहुन्छ भने सिधै तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहोला, अथवा चाहिँ नि तपाईँहरूले एप्लिकेसन र वेबसाइटमा चाहिँ नि त्यो अफर प्राइस आइसकेको छैन, यहाँहरूले चाहिँ मेनुअल्ली पेमेन्ट गर्नुपर्ने हुन्छ। अफरको लागि जोइन हुने साथीहरूले चाहिँ नि मेनुअल्ली पेमेन्ट गर्नुपर्ने हुन्छ है। त्यो अफरको डिटेल चाहिँ तपाईँहरूलाई आइसकेको छैन, वेबसाइट र एपमा चाहिँ नि पुरानै प्राइस छ। त्यो भएको हुनाले यहाँहरूले चाहिँ नि के गर्नुहोला त, जोइन गर्नको लागि लोकसेवा ज्ञानको सम्पर्क नम्बर यो स्क्रिनमा दिइएको छ, त्यो दिइएको सम्पर्क नम्बरमा फोन गरेर यहाँहरूले जोइन गर्न सक्नुहुनेछ। अथवा यहाँहरूले अफिसरको लागि फुल कोर्सको 10,500 छ, नासु र खरिदारको 800 4,000 छ, के सरी 800 के अरे 8,400 छ। र तपाईँहरूले दुइटैमा आउने हो है। यो लाइभ कोर्समा जोइन हुँदाखेरि तपाईँ 30% जुन डिस्काउन्ट छ त्यसमा यो जुन रेकर्डेड क्लासको पनि छुट्टै शुल्क तिर्न नपर्ने भएको हुनाले, त्यो भएको हुनाले तपाईँहरूको 30% डिस्काउन्ट छ। रेकर्डेड क्लासमा अहिले इबुक पनि निशुल्क रहेको छ। जुनसुकै कोर्सको पनि रेकर्डेड कोर्समा चाहिँ 50% अफ छ। यो रेकर्डेड कोर्स भनेको लगत्तै यो अघिल्लो रिसेन्टली योभन्दा अघिल्लो चाहिँ एक्जामको लागि भएका ग्रुपहरूको क्लासहरू तपाईँहरूलाई एकमुष्टै आउने हो। र तपाईँहरूले चाहिँ जोइन गर्ने बित्तिकै जुनसुकै कोर्समा जोइन गरे पनि, लाइभमा अथवा रेकर्डेडमा जुनमा जोइन गरे पनि पहिला सुरुमै भर्ना भएकै दिन फुल कोर्सको कक्षा उपलब्ध हुन्छ, नोट उपलब्ध हुन्छ र त्यो इबुक पनि उपलब्ध हुन्छ। त्यसमा चाहिँ यहाँहरूले सुरुकै दिनमा र यो कम्प्लिट कोर्स एकमुष्टै एभाइलेबल हुने भएको हुनाले जुनसुकै कोर्समा जोइन गर्दा पनि कम्प्लिट कोर्स एकमुष्टै उपलब्ध हुन्छ तपाईँहरूलाई। त्यसो भएको हुनाले दसैँ बिदाको समयमा पनि यहाँहरूले यसलाई उपयोग गर्न सक्नुहुन्छ अथवा चाहिँ यहाँहरूले त्यो समयमा अध्ययन गर्न सक्नुभयो है। ओके, श्रीराम सरले मेल एड्रेस म्यासेज गर्नुभएको छ, के को लागि गर्नुभएको थियो होला, यहाँले सम्पर्क गर्नुहोला सर केही थियो भने। र तपाईँहरूलाई चाहिँ नि अहिले इबुक योभन्दा पछाडि चाहिँ यो अहिले जिकेसँग रिलेटेड इबुक तपाईँहरूलाई चाहिँ लोकसेवा ज्ञानको वाट्सएप ग्रुपमा जोइन हुने साथीहरूको लागि पनि एभाइलेबल हुन्छ, त्यसमा पनि जोइन गर्नुहोला। र यहाँनिर चाहिँ नि म गत पहिला नासु अध्ययन गरिसकेकोलाई अब अफिसरको कोर्स जोइन गर्दा कति पर्छ भन्नुभएको छ। योभन्दा पहिला नासुको कोर्स पढिसक्नुभएका साथीहरूको लागि पनि यो दसैँ अफरभन्दा नि बढी डिस्काउन्ट हुन्छ। पहिला योभन्दा पुरानो स्टुडेन्टहरू हुनुहुन्छ भने, त्यसो भएको हुनाले पुरानो स्टुडेन्टहरूले पुरानो स्टुडेन्ट हो म भनेर चाहिँ तपाईँहरूले जोइन गर्नु पर्यो है। पुरानो स्टुडेन्ट हुनुहुन्छ भने एनइएको पुरानो स्टुडेन्टलाई भन्नुभएको छ, एनइएको पुरानो स्टुडेन्टको लागि पनि यहाँहरूले सम्पर्क गर्नुहोला। तपाईँहरूको आइडी चेक गरेर यो जुन अहिले दसैँ अफरभन्दा पनि बढी नै डिस्काउन्ट हुन्छ, त्यसो भएको हुनाले यहाँहरूले टेन्सन लिनु परेन। पुरानो स्टुडेन्टहरू कोही हुनुहुन्छ अरू? खरिदारको म छु भन्नुभयो, खरिदारको ओके, के को कुन कोर्स लिन खोज्नु भएको? नासुको? ए ओके, अफिसरको पनि ठिक छ। नासु अफिस दुइटै एकैचोटि लिने हो भने पनि यहाँले सम्पर्क गर्नुहोला है। पुरानो स्टुडेन्टहरूले दुइटै प्याकेज लिँदा, जस्तो खरिदार र नासुको पनि त्यस्तै हुन्छ, धेरैजसो साथीहरूले खरिदार र नासुको दुइटै लिनुभएको हुन्छ। त्यो दुइटैमा चाहिँ तपाईँहरूको चाहिँ नि थोरै मात्रै फी डिफ्रेन्ट हुन्छ, दुइटै लिने साथीहरूको लागि पनि एभाइलेबल छ। जस्तो तपाईँको अधिकृत र नासुको जोइन गर्ने साथीहरूको लागि अथवा नासु र खरिदारको जोइन गर्ने साथीहरूको लागि पनि है। For more detail A okay, thank you so much Shriram sir. Okay, अरू केही छ यहाँहरूको क्वेसनहरू केही छ भने सामसुङ एसएमजीले ह्यान्ड राइज गर्नुभएको छ, कमेन्ट के अरे च्याट बक्समा क्वेसन लेख्नुभयो भने हुन्छ है। केही छ भने क्वेसन केही छ भने यहाँले च्याट बक्समा लेख्न सक्नुहुन्छ। ओके, ल यो अफर सँगसँगै यहाँहरूले चाहिँ नि यहाँहरूको सबैजनाको दसैँ शुभ रहोस्। भोलि पनि हामी भेट्नेछौँ। यहाँहरू सबैजनालाई शुभकामना। Thank you so much, happy Dashain. केही क्वेसनहरू छन् भने यहाँहरूले सम्पर्क नम्बरका माध्यमबाट पनि बुझ्न सक्नुहुनेछ भने स्क्रिनमा दिएको यो 9848383263 नम्बरको वाट्सएपमा पनि यहाँहरूले चाहिँ नि म्यासेजहरू पठाउन सक्नुहुन्छ है। ब्रह्माण्ड कहिले हुन्छ अब भन्दै हुनुहुन्छ। ब्रह्माण्ड कहिले, त्यो टपिक वाइज रूपमा क्लासको टपिकको लागि त नोटिस आएको छ एप्लिकेसनमा चाहिँ नि हेर्नुहोस् है। अब यो चाहिँ भनेको चाहिँ तपाईँहरूको चाहिँ नि अबको क्लासहरू भनेको चाहिँ नि जुममा हुन्छ, जुममा भएको क्लासहरू पनि आउँछ एप्लिकेसनमा। र तपाईँहरूको यो दसैँ लगत्तै सुरु हुने क्लासहरूको चाहिँ डे वानदेखि सुरु हुने हो। अहिले एडमिसन गर्ने साथीहरूको र पहिला एडमिसन भइसक्नुभएका साथीहरूको पनि डे वानबाटै सुरु हुन्छ र विज्ञापन खुलिसकेपछि पनि त्यसपछि पनि सुरुदेखि नै हुने हो। यो चाहिँ इक्जाम हुनुसम्म पढ्न पाइने भएको हुनाले अब चाहिँ नियमित क्लासहरू चाहिँ तपाईँहरूको दसैँ पछाडि नै हुन्छ र हामी हरेक दिन बेलुका अलिकति थोरै अप टु डेट चाहिँ भइरहन्छौँ। कतिपय साथीहरू नियमित क्लासमा चाहिँ धेरैजना साथीहरू चाहिँ घर जानुपर्ने अथवा नियमितमा धेरैजना साथीहरू अहिले पनि जोइन भइराख्नु भएको छैन होला। त्यसो भएको हुनाले यहाँहरू सबैजनाले योभन्दा पछाडि दसैँ लगत्तै 29 गतेबाट हुने क्लासमा 29 गतेसम्म बिदा छ, 29 गतेबाट यहाँहरूले डे वानबाट नै क्लास के गर्नुहुनेछ, सुरुदेखि नै अध्ययन गर्न पाउनुहुनेछ। अलरेडी नासु पढेको विजयजीले भन्दै हुनुहुन्छ, अलरेडी नासु पढिसकेको अब अफिसरको लागि भन्नुभएको छ। पुरानो स्टुडेन्टहरूले सम्पर्क गर्नुहोला। पुरानो स्टुडेन्टहरूको लागि चाहिँ नि यो दसैँ अफरभन्दा बढी चाहिँ डिस्काउन्ट छ है। तपाईँहरूले पुरानो स्टुडेन्टहरूले चाहिँ नि सम्पर्क गर्नुहोला। यो नयाँ जोइन हुने साथीहरूको लागि मात्रै हो यो 30% र 50%को कुरा है। पुरानो स्टुडेन्टहरूको लागि योभन्दा नि बढी हुन्छ, त्यही भएर चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। तपाईँहरूसँग सपोर्ट नम्बर पनि छँदैछ होला, सपोर्ट नम्बर छैन भने पनि स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला। लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नुभएको छ भने त्यो एप्लिकेसनमै कल बटन छ। कोर्समा जोइन भइसक्नुभएका साथीहरूको लागि अटोमेटिक त्यहाँनिर चाहिँ नि सपोर्ट नम्बर चेन्ज भएर आउँछ। त्यसो भएको हुनाले त्यहाँबाट चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। ओके, ल आजलाई चाहिँ यति नै गरौँ। यहाँहरू सबैजनालाई फेरि पनि दसैँको शुभकामना छ। यहाँहरूको दसैँ सुखद रहोस्। फेरि पनि बडा दसैँको शुभ उपलक्ष्यमा सुख, शान्ति, समृद्धि तथा यहाँहरू सबैजनाको उत्तरोत्तर प्रगतिको कामना सहित यहाँहरूको यही वर्ष नै लोकसेवा नाम निस्कियोस्। यहाँहरू सबैजनालाई शुभकामना छ। Thank you so much. धन्यवाद। शुभरात्रि। ह्याप्पी दसैँ।